हामी यसलाई चेक गर्नेछौँ है, यो कस्तो हुनेछ। यहाँ हेर्नुहोस् है त। ल चस्मा लगाएको छ, यसलाई चाहिँ ठ्याक्कै साइन्टिस्ट जस्तो देखिन्छ। तिमी साइन्टिस्ट हो? यसले काट्नेछौँ। ल
हेरौँ काट्छ कि काट्दैन।
हेलो गाइस, स्वागत छ तपाईहरुलाई मिस्टर गाउँले युट्युब च्यानलमा। आज हामीले विशेष प्रकारको भिडियो लिएर आएका छौँ जुन आज मेरो हातमा छ। यो एउटा के हो तपाईहरुलाई थाहा छ? यो तपाईहरुले देख्न सक्नुहुन्छ कहाँ कहाँ भन्दाखेरि फेनमा देख्नुहुन्छ, फेनमा माथिपट्टि राखेको हुन्छ, त्यसपछि गएर यो टिभीमा, त्यसपछि गएर मोटरमा पनि यो देख्न सकिन्छ। यसलाई के भनिन्छ अरे भाइ?
क्यापासिटर।
गुड, यसलाई चाहिँ क्यापासिटर भनिन्छ। यो क्यापासिटर तिमीहरूले कहिले यसको भित्र देखेको थियो भाइ? देखेको थिएन भाइ। ल आज म दर्शकहरूलाई जुन हाम्रो भ्युअर्स हुनुहुन्छ उहाँहरूलाई एउटा दामी भिडियो लिएर आएको छु। यो भित्र के छ यसलाई काटेर हामी हेर्नेछौँ। र यो क्यापेसिटरको काम के हो भन्दाखेरि यसले चाहिँ ब्याट्रीको जस्तो काम गर्छ, तर क्षणिक भरमा छोटो समय यसले चाहिँ हाम्रो चार्जलाई स्टोर गरेर राख्छ, जुनले चाहिँ फेनलाई चल्नलाई मद्दत गर्नुको साथै टिभी पनि चल्न मद्दत गर्छ र मोटरलाई पनि चलाउन यसले मद्दत गराउँछ। यो क्यापासिटर काट्नको लागि मैले विभिन्न सामानहरू, औजारहरू तयार गरेको छु। जस्तै यहाँ हेर्नुहोस्, एउटा छ यो ह्याक्सो ठुलोवाला छ, त्यसपछि गएर यो सानोवाला ह्याक्सो, त्यसपछि गएर यो भाइस, यो चिप चेप्नको लागि, र हामी प्लायर र ह्यामर यदि हामीले काट्न सकेन भने यसले फुटाउँछौँ पनि। यो क्यापेसिटरले अहिले पनि थोरै मात्रामा काम गर्छ र एउटा सावधानी चाहिँ तपाईँहरूले अपनाउनु पर्ने हुन्छ। तपाईँहरूले यदि यो कार्य घरमा गर्दै हुनुहुन्छ यसलाई नगरिदिनु होला यो भिडियो हेरेर है, किनभने एकदमै डेन्जर हुन्छ। र अर्को कुरा, यो चार्जको अवस्थामा तपाईँहरूले यदि यसलाई काट्नुभयो भने यसले ठुलो झड्का दिन सक्छ र यसले क्षति पनि गर्न सक्छ तपाईँहरूलाई। त्यही भएर यसलाई चाहिँ डिस्चार्ज गर्नुपर्ने हुन्छ। पहिले म तपाईँहरूलाई देखाउँछु यसले काम गर्छ कि गर्दैन। सर्वप्रथम त हामी एउटा यो मल्टिप्लग लिएर हामी यहाँनिर चाहिँ यो हाल्दैछौँ, चार्ज गर्दैछौँ। यो चार्ज हुन्छ कि हुँदैन तपाईँहरूले हेर्नु होला है। ल यो चार्ज हुँदैछ अहिले। यो चाहिँ यसले के गर्छ भन्दाखेरि थोरै मात्रामा यसले भोल्टेज चाहिँ यसले यहाँभित्र स्टोर गर्छ। स्टोर गरेर अब हामी यसलाई चेक गर्नेछौँ है, यो कस्तो हुनेछ यहाँ हेर्नुहोस् है त। ल कस्तो हुनेछ यहाँ हेर्नुहोस् है त। ल देख्नुभयो नि, यो चाहिँ हामीले डिस्चार्ज गरेको। डिस्चार्ज गरिसकेपछि अब हामीले यो क्यापेसिटरलाई चाहिँ काट्नेछौँ। यो काट्नुभन्दा पहिले हामीले सेफ्टी अपनाउनु पर्ने हुन्छ। हाम्रो भाइले एउटा चस्मा लगाएका छन् र अर्को भाइले हाम्रो चस्मा लगाएका छन्। ल मैले चाहिँ लगाएको छुइनँ। अब हामी यहाँ ग्लोभ्स छ, ग्लोभ्स लाउने छन् भाइहरूले, सहयोग गर्नेछन् भाइहरूले। ल केटा ग्लोभ्स लगाऊ है तिमीहरू। ल ल यो ग्लोभ्स छ, तिमीलाई त अलिक ठुलो हुन्छ होला होइन। ल यो ग्लोभ्स छ, कस्तो छ तिमीहरूलाई, कस्तो लागिरहेछ आज?
मजा।
मजा आइरहेछ? ल यो ग्लोभ्स छ, यो ग्लोभ्स चाहिँ सेफ्टीको रूपमा युज हुन्छ। यो हामीले बजारबाट किन्न पाउँछ, हार्डवेयरतिर पनि यस्तो पाउँछ। ल यो छ ग्लोभ्स। अब हामी काट्दैछौँ क्यापासिटर। यो क्यापासिटर भित्र के छ? हाम्रो मियाङ भाइले पनि यहाँनिर ग्लोभ्स लाउँदैछ, उसलाई यो ग्लोभ्स त हुँदैन र पनि उसको रहर हो, त्यो रहर हो भाइ, रहर हो उसको, रहर लाउँदैछ, चस्मा लगाएको छ। यसलाई चाहिँ ठ्याक्कै साइन्टिस्ट जस्तो देखिन्छ। तिमी साइन्टिस्ट हो? ल एकदम राम्रो छ भाइ। तिम्रो के रेडी छौ? अब हामी यसलाई काट्नेछौँ। तिमीलाई थाहा छ यसमा के छ? केही छैन। के छ? के जस्तो छ जस्तो लाग्छ तिमीलाई?
हामीलाई तार।
तारै तार छ जस्तो छ। तिमीलाई के छ जस्तो लाग्छ?
मलाई त्यही भित्र अझै ब्याट्री।
ब्याट्रीहरू छ जस्तो लाग्छ है। ल अब हामी हेर्नेछौँ, सबैभन्दा पहिले सानो काँटाले काट्नेछौँ। यो काटिन्छ कि काटिँदैन पहिले हामी हेरौँ है त। ल यहाँ एउटा जक्सन छ काट्ने यो गर्ने ठाउँ। ल यो चाहिँ अलिकति अप्ठ्यारो,
काट्दैन रहेछ यसले।
काटेन। अब काट्छौँ हामी ठुलोले, यसले काट्नेछौँ। ल
हेरौँ काट्छ कि काट्दैन। ओ
केटा पड्किन सक्छ, अलिक होसियार गर नि केटा। गाह्रो छ, गाह्रो छ, यो काट्न गाह्रो छ।
आम्मामा कति सेतो निस्क्यो।
हेर केटा हो के छ यसमा। ल
आम्मामा।
ल आज हामीले क्यापेसिटरको चाहिँ वा यो के हो हेर त,
ओ कपर वायर।
वायरै मात्रै अझै पनि भेटिएन। यो के हो के हो? ल अब हामी यसलाई काट्छौँ। यो जुन यहाँ सेतो भाग छ, प्लास्टिकको भाग, यसलाई काटेर हेर्नेछौँ है। ल ल यो के हो हेर त।
ल हेरौँ कुन
ल हामीले अहिले काटेको चाहिँ यो छ, यहाँनिर यो तार वायर आएको छ, यहाँ दुईवटा वायर छ, यो वायर पनि काटेको छ। अब हामी यसलाई काट्नेछौँ।
त्यो त दरा भयो
ल पहिला खोल त, ल खोलेर हेर।
काटियो। ओ यहाँ माथि अलिकति काटिएन
ओ खोइ त तिमी सकेन। अझै यसलाई यतापट्टि पनि काट्नुपर्ने रहेछ,
अलिकति।
पड्किन सक्छ, अलिक पर पर जाऊ केटा हो।
तिमीहरूको चस्माले काम नगर्ला नि, अलिक होसियार गर।
भयो।
ल
अब
हेरौँ है।
यो हो, तपाईँहरूले देख्नु भएको थिएन होला यस्तो चिज, किनभने हामीले क्यापासिटर काटेको छौँ।
ओ
क्यापासिटरभित्र के छ भन्ने कुरा कति मान्छेलाई थाहा छैन। ल हामीले चाहिँ क्यापासिटरलाई काटेका छौँ। ल यो एउटा मम जस्तो रहेछ यो, यसलाई इन्सुलेट गरेको होला यो।
हो,
ए यहाँ हेर्नुहोस्, ए वा एउटा वायर यताबाट गएको छ, एउटा वायर यताबाट गएको छ, यहाँ त केही छैन त।
वाउ,
ल यताबाट गएको छ, यहाँ त केही छैन त।
ल
ल
ल भित्र अझै काट्न
ल अब यसलाई हामीले राख्यौँ, यो चाहिँदैन हामीलाई। ल
मम जस्तै छ पुरै।
अब रहेको छ यो सानो ब्याट्री जस्तो छ, यसलाई पनि हामी काटेर हेर्नेछौँ। एकदमै गर्मी छ, घाम एकदम लागिरहेछ है। ल
मैले भनेको चाहिँ थियो नि ब्याग
ल तिमीले भनेको थियो ब्याट्री हुन्छ, यसलाई पनि काट्यौँ है। अब यो चाहिँ आगो लाग्छ कि क्या हो, अलिक पर जाउँ है साथीहरू।
लाग्यो भने त लाग्दैन अब।
के निस्क्यो
ल
यो? यो के हो हेर्नु त।
ओ
ल
ओए यो त देखाएको थियो,
ल
यो त देखेँ जस्तै लाग्यो मलाई।
देखेको छुइनँ।
ल यहाँ हेर्नुहोस्, यस्तो यो
यो त छैन, हामीले देखेको।
यो त एल्युमिनियम
एल्युमिनियमको फोइल जस्तो छ यो हेर्दाखेरि। यो के हो थाहा छैन, यो हामीले के छ भनेर नै यसलाई खोजिरहेछौँ, किन थाहा भएको भए हामी यो काट्दैन थियौँ। यो के छ भन्ने कुरा हामी यहाँनिर हेर्नको लागि चाहिँ यो तपाईँहरूलाई पनि देखाउनको लागि, हामीले पनि हेर्नको लागि चाहिँ यो यहाँ काटेका छौँ यहाँनिर।
प्रयोग ओए यसलाई त उ त डराउँछ है,
यहाँ हेर्नुहोस्, ल ल हेर्नुहोस् यो के हो। यस्तो तपाईँले खोल्नु भएको छ अथवा त्यसलाई फुटाउनु भएको छ भने कमेन्ट बक्समा हामीले पनि फुटाएको छौँ भनेर लेखिदिनु होला। र अझै भित्र के छ यहाँनिर यो सबै कुरा हामी हेर्नेछौँ।
काट्न है।
ल हेर्नुहोस् अझै पनि आउँदैछ।
अच्छा
आम्मामामा कत्रो छ।
हेरौँ है। अम्मम्मम्मम
ल हेर्नुहोस् यहाँ के छ। ल हेर्नुहोस्, वा ल
टल्किन्छ पो त,
यो के हो हेर्नुहोस्। आमामामा यहाँ कति छ यस्तो हेर्नु त। ल ए
पुरै स्टिल जस्तै छ। अम्मम्मम्म यही मात्र हेर्छ धेरै।
राउन्डको राउन्ड राउन्डको राउन्ड छ यो, हेर्नु त। ल बेला राखेर केटा त्यो
उताको पनि लौ एकछिन यहाँ पनि
योलाई चाहिँ हामी खोल्दैछौँ। यो अझै पनि हामी यो स्क्रु ड्राइभरले यहाँ के छ हेरौँ। ए यहाँ हेर्नुहोस् यो कति छ हेर्नु त।
आम्मा
यो के हो तपाईँलाई थाहा छ भने, तपाईँ इलेक्ट्रिसियन हुनुहुन्छ अथवा यसको बारेमा ज्ञान छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
यहाँ
ए ल हेर्नुहोस् यहाँनिर कति हो कति यस्तो त कति छ चाहिँ, यो के हो हेर्नु त, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
ल्या झर उता
ल हेर्नुहोस् अझै काटेर हेरौँ है हामी। अब सानो यसले नै काटौँ।
एउटा मुनि झर।
ल अब चाहिँ लगभग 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 अझै छ। ल यहाँ हेर्नुहोस् त, बाफ्रे कति छ त यस्तो, यो के हो यो यार।
अम्मामामा
कसलाई पनि थाहा छैन।
ल पुरै काटेर हेर्छु अब चाहिँ। ल
झऱ्यो झन् म यो काट्नु
ल यहाँ हेर्नुहोस्, यहाँ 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 हेर्नुहोस्, यहाँ आमामामा
ओए
अम्मा कतिवटा छ
कति छ है यस्तो। ल अझै पनि काटेर हेरौँ हामी के छ त भित्र, भित्र के छ, इनसाइड के छ यसको, यो क्यापेसिटरको भित्र के छ।
ए आउँदैन त
हामी भित्र गुदी निकाल्दैछौँ, गुदी गुदी भित्रको गुदी। ल हेर्नुहोस् यी अझै पनि आउँदैछ है। आमामामा केटा यो काट्दा काट्दा मेरो ढाड दुखिसक्यो यार।
सानो उयो हुन्छ,
ए यहाँ ए ए ए ल अब चाहिँ हामी लगभग लगभग अन्तिम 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 फाइनल्ली हामीले यहाँनिर के छ भित्र भनेर हेरिसक्न आँट्यौँ।
अम्मा यो झर
यहाँ के छ हेरौँ यो। ल यहाँ हेर्नु है,
हेरौँ हेरौँ
सानो।
यो के छ के छ के छ के छ के छ के छ।
सानो के हो?
ओ my God.
ए के हो यो?
ल यहाँ चाहिँ एउटा लाबरको टुक्रा मात्रै पाइयो यो। किनभने यो चाहिँ भित्रपट्टिबाट यसरी राखेको रहेछ यो है, यसलाई यसरी यो बनाएर खोइ यसको फेद यो हो नि। ल यो चाहिँ यसरी बनाएर राखेको छ। यसमा चाहिँ यो विभिन्न यो प्लास्टिकलाई यो सरी यो जुन एल्युमिनियम फोइल जस्तो छ यो के हो मलाई थाहा छैन। यो यस्तो यो के छ भन्ने कुरा मैले यो खोलेर हेर्न खोजेको।
कमेन्टमा लेखिदिनु होला।
अब यो के हो भन्ने कुरा तपाईँहरूले यदि इलेक्ट्रिसियन हुनुहुन्छ कोही हुनुहुन्छ यसलाई खोल्नु भएको छ भने उहाँहरूले भनिदिनु होला। पहिले चाहिँ यो थियो, हामीले यो निकाल्यौँ, यो काट्यौँ, यो निकाल्यौँ, त्यसपछि यस्तो गर्दाखेरि हामीले चाहिँ लगभग यति भेट्यौँ। देख्नुभयो नि सबै। ए हेर्नु त यो कति छ यो यस्तो, यो के हो, यो केमा काम लाग्छ बा केमा काम लाग्छ कि यो? ए यो यसमा गुड कन्डक्टर हो कि ब्याड कन्डक्टर हो भनेपछि यसमा विद्युत बग्छ कि बग्दैन भन्ने कुरा पनि तपाईँहरूलाई ज्ञान छ भने गरिदिनु होला।
एउटा छ
ल यो चाहिँ हामीले आज क्यापेसिटरलाई चाहिँ काटेर इनसाइड द क्यापासिटर के छ भन्ने कुरा हामीले हामीले पनि हेरौँ, हामीले किन देखेको थिएनौँ र तपाईँहरूलाई पनि हामीले देखाउने प्रयास गरौँ भिडियो मार्फत। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला र अझै धेरै मन परेमा सेयर गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियोमा। Bye bye.